ल, मेरो तर्फबाट भुवन प्याकुरेलज्यूलाई एकदम 100मा 100% समर्थन छ र उहाँले हामी भुटनिस कम्युनिटीको लागि केही गर्नुहुन्छ भन्ने म धेरै आशा राखेको छु।
यहाँ भुवानी दाई हाम्रो रेनल्सबर्ग ओहायोको सिटी काउन्सिलमा उठ्दै हुनुहुन्छ। एक होनहार व्यक्तित्व, समाजलाई उत्थान गर्न चाहने र समाजलाई उठाउनुपर्छ भनेर सिद्धान्त बोकेर अगाडि बढ्नुभएको दाई हाम्रा भुवानी दाई जो हुनुहुन्छ, यहाँहरू सम्पूर्णले भोट गर्नुभयो भने हाम्रो समाजलाई केही कुछ सेवा पुग्थ्यो कि भन्ने ठुलो आशा छ। र त्यसै पनि उहाँको महान व्यक्तित्वले गर्दा हाम्रो समाजलाई सेवा पुग्ने नै छ। हामी सबै मिलेर भोट गऱ्यौँ भने हाम्रो समाजलाई केही कुछ सेवा टेवा पुग्थ्यो कि भन्ने आशा छ। त्यो त्यसै पनि हामीले आशै नगरे पनि दाइले गरिहाल्नुहुन्छ, उहाँ एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ। त्यसैले हामी सबै मिलेर उहाँलाई उठाउँ, जुटाउँ र हाम्रो समाजको पनि कोही मान्छे माथि पुर्याउँ। त्यसो गर्दा हाम्रो समाजलाई धेरै धन्यवाद हुन्छ, राम्रो हुनेछ। दाइलाई धेरै धेरै बधाई। आफू आउनुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो समाजलाई उठाउनुहोस्। शुभकामना दाइलाई।
र हामी सबै जति पनि भुटानी समुदायबाट सबैले सक्दो चाहिँ सहयोग गरेर उहाँलाई चाहिँ भोटमा जिताउँ।
र आज भने म मेरो सामुमा हाम्रै आदरणीय दाई हुनुहुन्छ, जो हाम्रो समाजमा पृथक काम गर्नको लागि अगाडि सरिरहनु भएको छ। उहाँलाई मेरो च्यानलमा तपाईँहरू सामुमा उपस्थित गराउने जमर्को गर्दैछु।
ल, तेस्रो कुरा जहाँसम्मको छ, तेस्रो कुरा रेनल्सबर्ग सिटी पुलिस जो छ, रेनल्सबर्ग सिटी पुलिसमा पनि धेरैवटा चुनौतीहरू आइरहेका छन्। जस्तो कि समाजमा सानातिना घटना, छुटपुट घटना घटिरहन्छन्। पुलिसले पनि धेरै प्रयास गर्छन् त्यसको समस्याको समाधान गर्नका लागि, तर त्यहाँभित्र हाम्रो समस्या, जड समस्या त के हो त भन्ने त्यो समस्याको जरो चाल्न नपाएकाले गर्दा उहाँहरूलाई पनि समस्या समाधान गर्न गाह्रो परिरहेको अवस्था छ। र मैले चुनाव जितेर सिटी काउन्सिलमा गएको खण्डमा म सिटीको यो समस्यालाई समाधान गर्न सक्छु, जहाँ कि नयाँ मान्छे हाम्रो भुटानी समाजबाटै त्यहाँ लानुपर्ने हो कि अथवा पुलिस लिएर सिटीको अरू पनि गभर्मेन्ट अफिसर्सहरूलाई हाम्रो समाजको चाहना, हाम्रो समाजको आवश्यकता के हो त भन्ने जानकारी गराउनु पर्ने हो भन्ने यस विषयमा उहाँहरूलाई शिक्षित गराएर हाम्रो समाजमा सुविधा उपलब्ध गराउन सक्ने व्यवस्था हुनसक्छ।
व्यवस्था जति पनि हाम्रो समुदायमा मैले अघि पनि भनिहालेँ, धेरैलाई यो प्र्याक्टिस छैन, हाम्रो रेगुलर प्र्याक्टिस छैन। कसरी चुनावमा चाहिँ तपाईँलाई जिताउने, कसरी गएर भोट आफ्नो मतदान गर्ने, अनि कसरी चाहिँ तपाईँलाई जिताउने, भोट कसरी गर्ने।
अब यसका लागि दुईवटा कुरा विशेष ख्याल गर्नुपर्ने कुरा। नम्बर 1 चाहिँ कुरा के छ भने यो भोटर रेजिस्ट्रेसन, यो भोटर रेजिस्ट्रेसनको फर्म छ यहाँ लिएर हामी हिँडिरहेका छौँ अहिले। एउटा अनलाइन पनि गर्न सकिन्छ, कागजमा गर्दा पनि दुइटै गर्दाखेरि हुन्छ। अक्टोबर 7 तारिकभन्दा अगाडि भोटर रेजिस्ट्रेसन गरिसकेको हुनुपर्छ। अक्टोबर 7 तारिकदेखि अक्टोबर 7 पछाडि भयो भने यसपालि भोट हाल्न पाइँदैन।
अक्टोबर 7।
त्यस कारणले यसपालिका लागि अक्टोबर 7 तारिक पछाडि गरेको भोटर रेजिस्ट्रेसन यो पालिकालाई काम छैन, त्यसको युज नै हुँदैन। त्यस कारणले जतिजना हामी माझ हुनुहुन्छ सबैजनाले मलाई फोन गरेर हुन्छ अथवा काउन्टीमा गएर हुन्छ, यो फर्म ल्याएर भोटर रेजिस्ट्रेसन गर्नुपऱ्यो अक्टोबर 7 अगाडि, नम्बर 1 कुरा। नम्बर 2 कुरा, अक्टोबर 7मा तपाईँ जब रेजिस्ट्रेसन गर्नुहुन्छ त्यहाँनिर अक्टोबर 10 तारिकदेखि नोभेम्बर 4 तारिकसम्म काउन्टी बोर्ड अफ इलेक्सनमा चुनाव हुन्छ। जो जो लिकिन काउन्टीमा बस्नुहुन्छ न्युयोर्क जानुपर्ने हुन्छ, जो जो फ्रेङ्कलिन काउन्टीमा बस्नुहुन्छ माथि मोस्ट रोडमा हुन्छ र त्यो दुई ठाउँमा चुनाव हुन्छ। हाम्रो काउन्टी रेनल्सबर्गमा जुन चाहिँ वार्ड 3 छ, वार्ड 3 दुई भागमा विभाजित छ, एउटा लिकिन काउन्टी, अर्को फ्रेङ्कलिन काउन्टी। नोभेम्बर 5 तारिक जो इलेक्सन डे अमेरिकाको, सबै देशभरि त्यही दिन इलेक्सन हुन्छ। नोभेम्बर 5 तारिक चाहिँ आफू जहाँ बस्नुभएको हुन्छ त्यहाँको छेउको हुन्छ। वार्ड 3मा बस्ने मान्छेहरूका लागि दुई ठाउँ छ, एउटा जो समिट रोड हाई स्कुलमा हुन्छ नोभेम्बर 5 तारिक बिहान 7 बजीदेखि बेलुका 7 बजेसम्म। जो फ्रेङ्कलिन काउन्टीमा बस्नुभएको हुन्छ उहाँहरूका लागि युनाइटेड मेथोडिस्ट चर्च भनेर जुन चाहिँ ग्राहम रोडमा छ, 1623 ग्राहम रोडमा छ, त्यहाँ पनि बिहान 7देखि बेलुका 7 बजीसम्म नोभेम्बर 5 तारिक गएर भोट हाल्न सक्नुहुनेछ।
र मलाई लाग्छ यो जानकारीले धेरै नै सहयोग गर्नेछ। र मेरो भन्नु भनेको त्यही हो, तपाईँलाई धेरै शुभकामना छ। म एक्रोन ओहायोबाट उहाँ दाईलाई सहयोग गरौँ न त हाम्रै कम्युनिटीको मान्छेलाई भनेर उहाँकै एउटा भवन र एक दुईवटा घरमा गएर हामीले भोट माग्ने कार्यक्रममा मैले उहाँलाई सहयोग गरिरहेको छु। र एकचोटि हेरौँ के हुँदो रहेछ त, हाम्रै समुदायका व्यक्तिहरूले अगाडि बढेर जाँदाखेरि हामीलाई के फाइदा हुँदो रहेछ त।
यसमा पक्कै पनि चिन्तन मनन गरौँ र उहाँलाई सहयोग गरौँ कति सक्नुहुन्छ। र दाइ अन्तिममा केही भन्न चाहनुहुन्छ?
हवस्, धेरै धन्यवाद भाइ। अब नोभेम्बर 5 तारिक मङ्गलबार बिहान 7 बजीदेखि बेलुका 7 बजेसम्म इलेक्सन डे हो। त्यस दिन गएर नबिर्सिकन भोट हाल्नुहोला र त्योभन्दा अगाडि भोटर रेजिस्ट्रेसन गर्न पक्का पनि सम्झिनुहोला।
कति कति वर्षकोले पो भोट गर्ने भन्ने?
18 वर्षभन्दा माथिको नागरिक भएको मान्छेले मात्रै भोट हाल्न पाइन्छ।
तीमाथि रेजिस्ट्रेसन पनि गरिसकेको हुनुपर्छ है।
रेजिस्ट्रेसन गरेको छैन भने हुँदैन।
हजुर,
अर्को कुरा, अरू कहीँबाट सर्नु भएको छ तर रेजिस्ट्रेसन अस्ति उहाँ गरेको त्यो पनि हुँदैन। यो घरमा आएर बसेर त्यो घरमै बसेकै ठाउँमा रेजिस्ट्रेसन गरेको हुनुपर्छ। हस् त, फेरि हजुरलाई फेरि म नमस्कार गर्न चाहेँ र जाँदा जाँदै म एउटा कुरा भन्न चाहन्छु। म हेर्नु, म एउटा तपाईँ हामी माझको एउटा व्यक्ति र तपाईँहरूकै छिमेकी, तपाईँहरूकै छोरो र तपाईँहरूकै बिचको एउटा समाजको सदस्य र यो आउने नोभेम्बर 5 तारिक हामी सबैजना जाउँ र भोट दिउँ र भोट लगेर भोटमा जित्नु हार्नु भनेको कुरा एउटा छँदैछ, तर जित्नु भनेको सबै हाम्रो समाजको जित हो र मेरो मात्रै जित नभएर केही कुरा गर्न सक्नु भने समाजलाई केही गर्न सकिन्छ कि भन्ने हामी सबैजना मिलौँ र अगाडि जाउँ। र आउने दिन नोभेम्बर 5 तारिक मङ्गलबार बिहान 7 बजीदेखि बेलुका 7 बजेसम्म हुने यो चुनाव जो छ यसमा अघि आउनुहुन्छ होला र भोट गर्नुहुन्छ होला भन्ने ठुलो आशा राखेको छु। हवस् त, धेरै धेरै धन्यवाद।
यो देशमा आइसकेपछि एउटा नागरिकता पाउनुभएको छ, नागरिक भएको फाइदा उठाउनुहोस्, उहाँलाई भोट दिएर उहाँलाई जिताउनुहोस् भन्न चाहन्छु। Thank you guys, thank you for watching my videos भन्दै हामी बिदा लिन चाहन्छौँ तपाईँहरूबाट। नमस्कार।
हवस्, नमस्ते।
म चाहिँ तारा आचार्य, म यहाँ ब्ल्याकलीमा बस्छु। हाम्रो रेनसबर्ग सिटी काउन्सिलमा चाहिँ रेनसबर्ग सिटी काउन्सिल मेम्बरमा चाहिँ हाम्रो आदरणीय दाजु भुवन प्याकुरेल दाजु चुनावको लागि लड्दै हुनुहुन्छ। हाम्रै समाजको यावत सुरक्षा, शान्ति र यावत समस्याको वकालत गर्नको लागि उहाँको चाहिँ यो सिटी काउन्सिलको मेम्बरसिपको चुनाव चाहिँ इलेक्सन चाहिँ बहुत बहुत एकदमै इम्पोर्टेन्ट छ। र अब आउँदै गरेको सिटी काउन्सिल मेम्बरमा चाहिँ उहाँले आफ्नो उम्मेदवारी दर्ता गरिसक्नु भएको छ र प्लिज उहाँलाई सक्दो सहयोग गरेर चाहिँ हाम्रो आवाजलाई बुलन्द पार्नको लागि यहाँको प्लिज पोलिटिकली अवेर भएर चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्ने, स्पेसली युथ्सहरूलाई एन्करेज गरेर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने प्लिज तपाईँ रेनसबर्ग सिटी काउन्सिल वार्ड नम्बर 3मा चाहिँ तपाईँको एउटा बृहत क्याम्पेन हामीले चलाउनु पर्ने एकदमै नितान्त आवश्यक देखिएछ र रेनसबर्ग सिटी काउन्सिल मेम्बर 3मा भुवन दाईको उम्मेदवारलाई निश्चित गर्नलाई यहाँको साथ र सहयोगको अपेक्षा गर्दछु र हामी सबै मिलेर चाहिँ एकचोटि हामीले प्लिज पुसअप गरौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।